आइसकेको छु। मेरो पछाडि चाहिँ ब्रिज रहेछ है, त्यहाँ देख्न सक्छु लेक ब्रिज। यो चाहिँ लेकको ब्रिज रहेछ गाइस। यहाँ ब्रिज माथिबाट होइन यता खोला खोलै लिएर आएको छ क्या, दामी पारेर झिलिमिली झिलिमिली बनाएर छ गाइस होइन। सोक्छोन लेक ब्रिज अगाडि छ गाइजहरू। सो मेरो पछाडि चाहिँ लोटे टावर पनि छ है, दामी देखिरहेको छ है। यस धेरै पछि आइयो यस्तो ठाउँमा घुम्नु पनि। ए म त यो क्या बादल जस्तो देखेँ क्या रुखलाई, म त ल कहाँबाट कालो बादल आयो रुख रहेछ चमक्क हेर। यहाँ काम गर्नु अलिकति सक्दैन क्या, फेरि यहाँ काम ड्याङ डुङ ड्याङ डुङ गऱ्यो भने चाहिँ सबैले राम्रो गर्छ, मन पनि पराउँछ, अनि जस काम पनि पाइहालिन्छ क्या। त्यसले गर्दा पनि अलिकति काम चाहिँ डेन्जर यस्तो मेन्टली अनि फिजिकली चाहिँ रेडी भएर आउनुपर्छ। म यस्तो हेर्दा लिखुरे भएर काम त गाइजहरू पेलान हानिदिन्छु नि त, फेरि जस्तो टक्कर हानिदिन्छु जस्तै मै हो भन्ने जति जति हानिदिन्छु गाइजहरू, यस्तो लिखुरे भयो भने म। हेलो गाइस, नमस्ते, welcome back to my another vlog गाइजहरू है। आज चाहिँ म निस्किसकेको छु होइन, बिदाको दिन थियो। म चाहिँ बिहानै काम गएको थिएँ, बिहानै काममा गएर चाहिँ अनि भर्खर उठ्थेँ, उठ्नु भएको छैन हिँडिहालेँ अब गाइजहरू होइन। अनि अहिले चाहिँ हल्का पेट, म बाहिर निस्किसकेको थिएन गाइजहरू, बाहिर निस्किसकेको थिएँ तर हल्का पेटले धोका दिएर जबरजस्ती ट्रेन स्टेसन छिर्नु पऱ्यो। आइस यो ट्रेन स्टेसन छिर्दा हल्का मेरो टाइम वेस्ट भयो। रातै पर्छ क्या अब यत्तिकै निस्किदिउँ भने गाइजहरू है। यस्तै छ सबै कोरियामा गर्मी बढेर हिरान्छ, पानी नि परिरहेको रहेछ। अनि कस्तो झन् पानी परेर झन् त्यो पानी उसिनेको अन्डा उसिने चालले झन् बाफ्यो क्या, च्याप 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 भइरहेको छ। एकैछिनमै फ्रेस भएर निस्केको थियो रुमबाट, फेरि बाहिर निस्किन्छ त्यस्तै अनुहारै कस्तो थकित देखाइछ, च्याप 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 भइसक्यो। कस्तो मौसम छ हौ, पानी पर्दा त यो गर्मी महिनामा झनै त्यो झ्याउरे क्या, शीतल हुनुपर्ने ठाउँमा झन् जिउ च्याप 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 भएर हैरान छ। म चाहिँ अहिले सेजोङको वरिपरि छु। यहाँबाट म जता भए नि फ्रेस हुनुको लागि निस्किदिउँ भनेर निस्केको हो होइन। अब चाहिँ कतातिर गइन्छ, अब जाउँला अब बिस्तारै। म चाहिँ बस स्टपमा आएर बसिरहेको छु। यहाँबाट अब हामी जामसिलतिर जानु पर्ला जस्तो आज होइन, यसो फ्रेस हुनुको लागि। घरमा बस्दा बस्दा वाक्क लगाएर निस्केको म नि होइन। घरमा बस्यो भने म सुतेरै दिन बिताइदिन्छु क्या, लगभग दिन त बित्नु आँटिसक्यो, त्यही पनि हल्का सुत्नु पनि पर्छ नि त। सुतेँ होइन, 5-6 घन्टा जति सुतेँ होला। अनि निस्किरहेको छु है। म अगाडि चाहिँ, मेरो अगाडि चाहिँ दामी के छ हेर्नु त, दामी पार्क छ है। अगाडि चाहिँ कोरियनको स्टाइल चाहिँ दामी छ यहाँको, यसको चाहिँ ढोकाको चाहिँ ट्रेडिसनल स्टाइलको छ। आमामा गर्मीले त गाइजहरू मरिन्छ, पाक्नु आँटिसक्यो गाइजहरू, पाक्नु आँटिसक्यो। ल है त गाइज, फाइनल्ली जामसिल आइपुगिसक्यो होइन। जामसिल भन्नाले कहाँ भनेर सोच्नु भइरहेको थियो होला होइन। जामसिल चाहिँ यो बिल्डिङ भएको ठाउँमा हो होइन, कोरियाको सबैभन्दा अग्लो बिल्डिङ भएको ठाउँमा हो। यो आइ पनि सकेँ कतिचोटि, अब फ्रेसअप हुनुको लागि मात्र आएको हो म चाहिँ यो ठाउँमा होइन। अब let's see अब यहाँ आएर के के गरिन्छ होइन। म चाहिँ यहाँ हल्का लेक पनि छ क्या, सोक्छोन लेक हो कि के भन्ने छ होइन। खास गरी म त्यही लेकमा आएको हो, खास गरी हल्का फ्रेस हुनुको लागि, किनकि म घरमा बस्दा बस्दा वाक्क दिक्क लागिरहेको थियो नि त। क्या गाडीमा त क्या एसीले त चिसो भएर क्या मजा आइरहेको थियो। तर यहाँ चाहिँ अहिले चाहिँ गर्मी बढेर बाहिर चाहिँ भित्र ओभरै गर्मी छ, दामी छ एरिया चाहिँ। ल यो म चाहिँ यो ट्रेन कुरिरहेको हो होइन गाइजहरू। त्यही हो गाइजहरू, आजको चाहिँ हल्का अनि त्यहाँ पोखरीको छेउमा गएर हल्का रमाइलो गरिदिउँ भनेर होइन। यहाँ चाहिँ हल्का हल्ला चाहिँ आइरहेको होला ओभरै, तर केही छैन, मलाई म्यानेज गरिहाल्छु गाइजहरू होइन। यहाँ योभन्दा अलिकति सुनसान ठाउँमा जानु पाए त दामी हुन्थ्यो, अनि हल्का दुःख सुखको कुरा, कोरियाको कुरा गर्नु पाइन्थ्यो होइन। के हो यहाँ त धनुबाण चलाएर रहेछ त, किराँतीको सन्तान पऱ्यो क्या होइन पनि। कोही त ए बल्ल खुलेर। ल गाइजहरू लाग्दिउँ है त अब एका यताउता यता यो एरियातिर। म चाहिँ पानी परिरहेको थियो कि झ्याम झ्याम, म त पानी पर्छ भनेर चप्पलमै आइदिएको यस्तो ठाउँमा पनि चप्पलै लगाएर हिँडिरहेको छु, कटुरो चप्पल। पानी परिरहेको थियो, म त हल्का पानी अझै पर्छ होला भनेर हल्का लगाएर हिँडेको, झन् कट्टु सट्टु चप्पल लगाएर पानी रोकिदिएर। गाइजहरू कोरिया आएको पनि यत्रो भइसक्यो है, लगभग 4-4.5 वर्ष भइसक्यो, कम्प्लिट भइसक्यो। अब 5 पनि छुन्छ अब अर्को एक सेमिस्टर पछि त।
केही गर्नु सकेको छैन गाइजहरू है। सेटल भयो भन्नु कि यो काम गर्ने बानी लाग्यो भन्नु, म त छ बुझ्नै सकेको छैन। पहिला मैले जे गर्थेँ अहिले पनि त्यही गरिरहेको छु होइन, तर अलिक कम्फर्टेबल चाहिँ छ, किनकि मलाई बानी लागिसक्यो। पहिला म मजदुर गर्ने बानी थिएन, अहिले चाहिँ म मजदुरै भइसक्यो गाइजहरू होइन। यो कोरिया त अरू विदेशमा नि यस्तै हुन्छ कि के गर्छन् है, यस्तो 3-4 वर्ष 5 वर्ष पुग्दामा के गर्छ अरू ठाउँमा, कोरियामा मात्र यस्तो हो कि? किनकि कोरियामा किन यस्तो हो जस्तो लाग्छ नि त, मेरो वरिपरिको सर्कल हेर्दामा पनि सबैजना त्यस्तै छन् है। अनि लगभग प्राय कोही एक दुईजना उछिटेर राम्रो काम पाएको छन् है, अनि कोही कोहीले भिजा चेन्ज गरिदिएको छ, अनि चेन्ज गरेर अब ल्याङ्ग्वेज पढेर अरू अरू चेन्ज गरेर चाहिँ त्यति हो क्या। कोरियामा चाहिँ अलिकति ठ्याक्कै चाहिँ केही हुन्छ जस्तो चाहिँ पार चाहिँ लागेको छैन अहिलेसम्म गाइजहरू होइन। यस्तै छ है, अब दुःख सुख यस्तै छ कोरियाको, अब तपाईँहरू पनि बुझेर आउनु होला होइन। मलाई कतिले सोधिराख्नु भएको थियो के कस्तो के कस्तो भनेर, यस्तै छ। अब के भन्नु, अब जुन काम मैले 2 वर्ष अगाडि गरिरहेको थिएँ, 3 वर्ष अगाडि गरिरहेको थिएँ, त्यही काम गर्दैछु अहिले पनि, तर त्यति हो। अहिले चाहिँ कम्फर्ट भइसक्यो अलिकति, के भन्नु अब बानी लागिसक्यो होइन। पहिला चाहिँ त्यही काम गर्दा दुःख लाग्यो, दुःख गरे जस्तो लाग्थ्यो, दुःख भए जस्तो लाग्थ्यो। अनि अहिले चाहिँ त्यो चाहिँ मलाई फिल हुँदैन, किनकि बानी लागिसक्यो गाइजहरू, अरू त के होइन। अनि कलेज मेन चाहिँ मेन ब्याचलर सक्यो, ब्याचलर चाहिँ गाइजहरू गाह्रो छ है। थोरैमा पनि 2 दिन 3 दिन हुन्छ क्या, नहुनेको पनि नभए त 5-6 दिन पनि हुन्छ कसैको। सो गाइजहरू ब्याचलर चाहिँ गाह्रो छ है, ब्याचलर गर्दै पढ्दै काम गर्दै गर्नु चाहिँ ओभरै गाह्रो छ। सो मैले त ब्याचलर सकाइदिएँ नि त गाइजहरू, त्यो पनि मेन रिजन हो नि त, म अलिकति सजिलो कम्फर्टमा बस्नुको कारण। गाइजहरू लोटेको दामी रहेछ है अगाडि, यो चाहिँ पुरै कोरियाकै सबैभन्दा ठुलो हो नि त। म त्यस्तो वर्दी चाहिँ छैन है, यो चढेको चाहिँ वर्दी चाहिँ छैन। म चढेको नि त अस्ति 4000 कति कति तिरेर चढेँ होइन, मैले बिर्सेँ अङ्कलसँग आयो बेला, तर काम छैन यार यो चढ्नुभन्दा त अरू त्यो यहाँको सानोतिनो पाहाडहरू चढ्नै राम्रो छ। यहाँ चाहिँ काम छैन यो चढेको चाहिँ, वेस्ट अफ मनी जस्तो लाग्यो मलाई चाहिँ। तर कोही कोहीलाई चाहिँ रमाइलो लाग्ला है, यसो चढिदिउँ माथि गएर हेरिदिउँ भने, तर मलाई चाहिँ केही राम्रो लागेन है। हजुर अब म जाने सोक्छोन लेक थियो होइन, कतातिर हो म अलिक कन्फ्युज भएँ, म एकैचोटि हेर्छु अनि त्यसपछि कन्टिन्यू गरौँ है त गाइसहरू। ल गाइसहरू म चाहिँ सिधै गयो पनि भेट्दो रहेछ है। सो म अगाडितिर जान्छु, सोक्छोन लेक गएर हल्का लेकको छेउमा गएर बस्दिने होइन गाइजहरू, हल्का वाक हान्दिनँ। मलाई कफी चाहिँ खानु मन लागेको थियो किनकि निन्द्राले अझै राम्रो छोडेको छैन। सो म चाहिँ यतातिर कतै कफी क्याफे स्याफे गएर कफी पायो भने म कफी किन्छु, किनकि निन्द्राले मलाई झ्याप झ्याप हान्छ। कफी खाने पनि गाइजहरू लत रहेछ है गाइजहरू। मलाई पहिला कफी मनै पर्दैन थियो, बर तितो लाग्थ्यो नि त गाइजहरू, तर अहिले चाहिँ बानी लाग्दै गयो अनि हल्का मिठो मिठो लाग्छ। त्यो पनि क्याफे ल्याटे, क्याफे ल्याटेसम्म चाहिँ खानु सक्छ होइन, अनि त्यो अमेरिकानो समेरिकानो त्यो चाहिँ खानु सक्दैन, त्यो चाहिँ ओभरै तितो लाग्छ चाहिँ, त्यो चाहिँ बानी पनि नलागोस् ओभर, त्यस्तो नमिठो कुरा पनि कसरी बानी लाग्छ होला जस्तो लाग्छ है, त्यस्तो तितो हुन्छ त्यो अमेरिकानो गाइजहरू। खोइ मन पराउने चाहिँ ओभर मन पराउँछ, त्यही राम्रो भन्छ होइन, तर मलाई चाहिँ भयो नमिठै नमन परोस् त्यो चाहिँ गाइजहरू। त्यही हो, खाँदै गएपछि चाहिँ मिठो लाग्छ भन्छ, गुलियो गुलियो हुन्छ भन्छ, मलाई लास्टै त्यस्तो तितो नि कस्तो मन पराउँछ मान्छे। तर दामी है यो बनाएको चाहिँ, के हो यस्तरी ओभर दामी अग्लो छ। डुल्दै हिँड्यौँ गाइजहरू, तर अलिकति ढिलो निस्केछु म रुमबाट। म त बिउजिन चाहिँ 6 बजी नै बिउजेको थिएँ क्या, तर फेरि कस्तो उठ्नु नसकेर, किनकि बिहानी पनि अलिक बिहानीको काम मेरो अलिक पेलान्छ, बेलुकाको त ठिकै हो तर बिहानीको काम चाहिँ अलिक पेलान्छ गाइजहरू। अहिले चाहिँ मैले बिहानी बेलुका हल्का हानिरहेको छु, मलाई पैसा अलिकति चाहिरहेको छ क्या। यहाँ चाहिँ पैसा चाहियो भने पेलान हानिदिइहाल्ने हो काम गाइजहरू। काम चाहिँ अलिकति मेन कुरा चाहिँ अब मैले चाहिँ अब कस्तो हुन्छ भनेदेखि म चाहिँ अलिक कोरियामा अलिकति घुलमिल भइसक्यो, अनि साथीभाइहरू पनि छ, अनि मलाई काम गर्नु मन लाग्यो भने चाहिँ यताउता यताउता गरेर मैले जसरी पनि काम निकाल्नु सक्छु नि त। यसो अलिअलि अलिअलि तेरो सट्टा म जान्छु यताउता भनेर मैले काम निकाल्नु सक्छु। पुरानो भएर चाहिँ मैले चाहिँ काम पाइहाल्नु सक्छु नि त। अनि साथीहरूलाई पनि यसो एक दिन दिएन भनेर यताउता उनीहरू कुनै मजदुर सजदुर गरेको छ भने मैले कामसाम चाहिँ डटफट हानेर गरिहाल्नु सक्छु नि त। तर नयाँ मान्छेलाई चाहिँ त्यो चाहिँ अलिकति गाह्रो हुन्छ, किनकि अलिकति लिङ्क हुँदैन नि त, प्लस अनि भाषा नि हुँदैन, अनि यसले काम कस्तो हान्छ भनेर अरूलाई पनि थाहा हुँदैन नि त। पहिला सुरु नेपालबाट आउँदा त त्यस्तो कामै गर्नु सक्दैन नि त, किनकि नेपालमा काम गर्ने बानी हुँदैन, जसले गर्दा चाहिँ यहाँ काम गर्नु अलिकति सक्दैन क्या। फेरि यहाँ काम ड्याङ डुङ ड्याङ डुङ गऱ्यो भने चाहिँ सबैले राम्रो गर्छ, मन पनि पराउँछ, अनि जस काम पनि पाइहालिन्छ क्या।
त्यसले गर्दा पनि अलिकति काम चाहिँ डेन्जर यस्तो मेन्टली अनि फिजिकली चाहिँ रेडी भएर आउनुपर्छ। म यस्तो हेर्दा लिखुरे भएर काम त गाइजहरू पेलान हानिदिन्छु नि त फेरि, जस्तो टक्कर हानिदिन्छु जस्तै मै हुँ भन्ने जति जति हानिदिन्छु गाइजहरू, यस्तो लिखुरे भयो भने म त्यो त्यति चाहिँ मेरो अलिकति छ क्या। म चाहिँ त्यति चाहिँ बनेर आएको, नेपालबाटै सोचले आएको थिएँ नि त, म काम चाहिँ जस्तो नै हानिदिन्छु भनेर। त्यही कारणले अनि म चाहिँ काम चाहिँ जस्तै नै हान्नु सक्दिन्छु। मेरो जिन पनि होला हेरिडिटी, मेरो बाउ पनि लुरे लुरे भए पनि ओभर बलियो बलियो टाइपको, अनि म पनि त्यही बाउको अलिअलि भयो भने आउँछ नि त खुन आफूमा नि। काम चाहिँ हल्का हामी त्यस्तो बाउहरू जसरी दुःखमा यस्तो अलिकति गाह्रो काम गरेर त हुर्किएन, त्यही पनि त्यही आफूमा पनि छ होइन, आफूमा पनि आइपुग्यो। त्यति बेला जस्तो नि काम चाहिँ फाडिहाल्ने हो, मजदुर सजदुर जस्तो जस्तो पाए पनि म त पेलान हानिदिइहाल्छु नि त गाइजहरू काम चाहिँ। सो त्यसले गर्दा पनि अब कामहरू पनि अलिकति पाइहाल्छ। अब त्यो काम देखेर जोसँग म पहिले एकचोटि काम गरेको छु भने ओ यसले चाहिँ काम गर्छ है भन्ने हुन्छ, त्यही भएर उनीहरूले पनि बोलाइहाल्छ। सो काम चाहिँ हो मेन गाइजहरू, पैसा चाहिँ हुन्छ तर काम चाहिँ पेलान हानिदिनुपर्छ गाइजहरू होइन। अब पैसा हुन्छ भन्नाले फेरि लटरम्म हुन्छ भनेर चाहिँ नसोच्नु नि, फेरि त्यो लटरम्म चाहिँ हुँदैन, जस्ट ठिक्कको हुन्छ गाइजहरू। यति हो जस्तो लाग्छ सोक्सन लेक। म त आएको आएको मात्रै छु। यहीँ रहेछ एक्जिट, ट्रेनको एक्जिट त यहीँ पनि रहेछ, क्यामेरा स्यामेरा रहेछ। यति हो जस्तो लाग्यो गाइजहरू होइन। सो गाइजहरू म चाहिँ यहाँ आइपुगिसकेँ जस्तो लाग्यो होइन, सोक्सन लेक, सोक्सन लेकै हो जस्तो लाग्यो होइन, हो जस्तो पनि छ होइन, म चाहिँ आइपुगिसकेँ जस्तो लाग्यो। सो गाइजहरू एकैछिन नेचरमा हामी डुल्थ्यौँ, अनि एकैछिन बसेपछि फर्किनुपर्छ किनकि रात पर्छ। ए म कफी खाने भन्दै थिएँ, तपाईँहरूसँग गफ हान्दा हान्दा म त बिर्सिहाल्छु। ओ क्याफे अब घर जाने बेला खानु पर्ला जस्तो, अहिले चाहिँ अब यता आइहालियो हो रहेछ गाइजहरू। म फाइनली लेकमा चाहिँ आइपुगिसक्यो। मेरो अगाडि चाहिँ दामी लेक छ, तर तपाईँहरूले चाहिँ देख्नुहुन्छ हुँदैन, अँध्यारो न अँध्यारो छ गाइजहरू। यो चाहिँ यता चाहिँ त्यति मान्छेहरू हिँड्दैन रहेछ, त्यही भएर अब घाँसै पलाइसक्यो त। यो चाहिँ बस्ने ठाउँ जस्तो छ। सो गाइजहरू फाइनली लेक अगाडि चाहिँ आइपुगिसक्यो। यहाँ छ हामी अगाडि चाहिँ लेक दामी छ, वरिपरि लेक छ गाइजहरू। साकुरा फुल्ने सिजनमा चाहिँ ओभरै दामी हुन्छ रे यो ठाउँ चाहिँ है गाइजहरू। म आएको थिएन, अब नेक्स्ट टाइम चाहिँ साकुरा फुल फुलेपछि म आउँछु कोरियामा। यहाँ चाहिँ ओभर दामी सित्तै हुन्छ भन्ने सुनेको थिएँ, सो त्यतिखेर नै आउनुपर्छ है त गाइजहरू। ल अब चाहिँ एक राउन्ड हानिदिउँ यहाँको फ्रेस इन्भाइरोमेन्टमा होइन, लेकमा। लेखेको चाहिँ के के लेखिरहेको रहेछ, एमए अफिस सर्भिस सोङपा टुरिज्म इन्फर्मेसन, सोङपा के हो यो लेकको नाम चाहिँ, सौसुफेक वेस्ट लेक रिभर्स स्टेक चाहिँ ए सोक्सन लेक है गाइजहरू, सोक्सन लेक ब्रिज पनि रहेछ। सो गाइजहरू यता गइदिउँ। सो गाइजहरू एक राउन्ड हानिदिउँ है त यहाँ। अब त्यो ब्रिज पुगिसकेपछि म फेरि कन्टिन्यू गरौँला गाइजहरू होइन। सो गाइज फाइनली म चाहिँ सोक्सन लेक ब्रिज आइसकेको छु। मेरो पछाडि चाहिँ ब्रिज गाइजहरू, यही ब्रिज रहेछ है, त्यहाँ आइदिएको सोक्सन लेक ब्रिज। यो चाहिँ लेकको ब्रिज रहेछ गाइजहरू। यहाँ ब्रिज माथिबाट टक्क होइन, यता खोला खोलै लिएर आएको छ क्या, दामी पारेर झिलिमिली झिलिमिली बनाएर रहेछ गाइजहरू होइन। सोक्सन लेक ब्रिज अगाडि छु गाइजहरू। सो मेरो पछाडि चाहिँ लोटे टावर पनि छ है, दामी देखिरहेको छ है। जस धेरै पछि आइयो यस्तो ठाउँमा घुम्नु पनि। ए म त यो क्या बादल जस्तो देखेँ क्या रुखलाई, म त ल कहाँबाट कालो बादल आयो भनेर रुख रहेछ झलक्क हेर, दामी रहेछ। एक ब्रिज पनि रहेछ यहाँ चाहिँ गाइजहरू। सो गाइजहरू अब यता जाउँ कि यो कलर यो लाइटले गरेर दामी देखिरहेको रहेछ मभन्दा पछाडिको भ्यूहरू पनि। जस मान्छेहरू यो एरियाको मान्छेहरू चाहिँ हल्का यहाँ इभिनिङ वाक स्वाक हान्नु पनि, मर्निङ वाक पनि हान्नु आउँछ जस्तो, रनिङहरू हानिरहेको देखिरहेको छु। त्यस्तो दामी छ ठाउँ चाहिँ, कस्तो दामी यो तलबाट लाइटिङ गरेर दिएर झन् कस्तो दामी देखायो क्या, कस्तो दामी पाराले। यहाँ कोरियामा सानो सानो यस्तो सानो कुराहरू छ, तर कस्तो दामी पाराले प्रेजेन्टेसन चाहिँ यिनीहरूको दामी हो नि त। त्यो लाइट दिएर कस्तो दामी देखेको यो, कस्तो पर्पल पर्पल कलर देखिरहेको छ नि त। एक राउन्ड हान्नु पनि टाइम लाग्छ क्या गाइज। एक राउन्ड हानेगरी चाहिँ म फर्किन्छु, 1200 मिटर छ जस्तो छ अब होइन त्यो राउन्ड हान्नुलाई। सो गाइजहरू यस्तै छ है कोरियाको बसाइ चाहिँ।
तपाईँहरूले जस्तो बनाउनु चाहनुहुन्छ त्यस्तै हुन्छ। तपाईँहरूले अलिक कोरियाको लाइफलाई मैले जसरी बाँचिरहेको छु योभन्दा एकदम दामी कम्फर्टेबल एकदमै दामी पनि बनाउन सक्नुहुन्छ। तपाईँहरूले चाहिँ पैसालाई चाहिँ अलिकति म जसरी च्यापेर राख्नु भएन भने, म चाहिँ अलिकति सेभिङमा पनि फोकस गर्ने खालको भएर अलिकति फ्युचरको बारेमा अलिकति बेसी सोध्छु क्या। त्यसले गर्दा अलिअलि सेभिङ गर्नुपर्छ जस्तो लाग्छ। तर मैले चाहिँ त्यस्तो सेभिङ चाहिँ गर्नु सकेको छैन। तर यताउता मेरो कहाँ कहाँ के के भइरहेको छ मैले बुझ्नै सकेको छैन होइन। अब चाहिँ कलेजको लागि पैसा जम्मा गर्दैछु। अब मेन चाहिँ होइन, अब मास्टर जोइन गर्नु पऱ्यो नि त। यसपालि म मास्टर जोइन गरिहाल्थेँ कि, तर अलिकति तलमाथि डामाडोल भयो क्या मेरो हिसाब सिसाब, प्लस के मिलेन के मिलेन, अनि हल्का रेस्ट पनि लिनु चाहियो जस्तो लागेको थियो मलाई। किनकि मैले कन्टिन्युसली नै 4 वर्ष त कटाइदिएको थिएँ नि त ब्याचलर, सुई सुई त्यो दुःख गरेँ, काम कलेज काम कलेज काम कलेज त्यो भइरहेको थियो। जसले गर्दा चाहिँ मलाई चाहिँ ओभर ब्रेक चाहिरहेको थियो जस्तो लागेको थियो। मलाई आफै मेन्टली नै ब्रेक चाहियो जस्तो लाग्यो क्या। त्यही भएर मैले चाहिँ जबरजस्ती यो अहिले यसमा भिसा चेन्ज गर्न आँटेको छु D10 भन्ने। त्यसमा चाहिँ हल्का कलेज चाहिँ जोइन गर्नु पर्दैन, तर जब सर्चिङ भिसा हो होइन। त्यतिखेर चाहिँ जब सब खोज्ने यताउता गर्ने भिसा हो। अब त्यो भिसा चाहिँ 6 महिनाको लागि दिन्छ पहिला सुरु, त्यो 6 महिनाको चाहिँ लिएर हल्का रेस्ट लिउँ, अनि त्यसपछि चाहिँ फेरि कलेज जोइन गरिहाल्यौँ भन्ने सोच गरेको छु होइन। यसरी अब ठिकै होला मैले गरेको सोच पनि, रेस्ट पनि हुन्छ होला। त्यसपछि म मास्टर जान्छु, मास्टर जोइन हुन्छु, अनि फेरि मेरो दिनचर्या स्टुडेन्ट लाइफको सुरु हुन्छ गाइजहरू। त्यसपछि फेरि गाइजहरू है, गफ हान्दा हान्दा मैले एक राउन्ड पनि हानिसकेँ। तपाईँहरूलाई मेरो मनको भडास सबै पोख्दिएँ गाइजहरू, तपाईँहरूलाई मैले पोख्दिएँ गाइजहरू। मेरो मनमा लागेको सबै कुरा मैले ट्याङटुङ भनिदिइहाल्छु म त गाइजहरू है। अनि त्यसपछि मलाई त आनन्द लाग्छ होइन, ओभर खुसी लाग्छ। दामी पाराले चाहिँ आर्टिफिसियली बनाएको रहेछ, नेचरको साउन्ड क्रिएट गरेको। त्यस साइड साइडमा चाहिँ यस्तो टाइपको खोला टाइपको झार्दा रहेछ। बनाउनु चाहिँ बनाउँछ गाइजहरू यिनीहरूले, के के बनाउँछ के के बनाउँछ होइन। यस्तो पानी सल यहाँबाट चाहिँ पाइप जस्तो पनि होइन क्या, अलिकति ढुङ्गै जस्तोबाट झरा टाइपको बनाएर रहेछ। सो गाइजहरू म त बाहिर निस्किसकेँ है गाइजहरू। अब चाहिँ कफी खानु मन थियो यार, यतातिर होला कतातिर है गाइजहरू। एकचोटि क्याफे जानु पऱ्यो, अनि त्यसपछि गाडी चढिवरी घरतिर जानु पऱ्यो, किनकि म फ्रेस हुन आएको थिएँ, म फ्रेस भइसकेँ। यति भएपछि नि मेरो मन आनन्द भयो नि त। 6 सेकेन्ड मात्रै छ रहेछ ल, 3 2 1 ल भन्दा म त बिचमा रोकिरह। ए भ्याउँदैछ नि त एक ल। यो के भयो, म ल्यामा धुक्काइदिएर त्यत्रो बेर हरियो हरियो लास्टमा गएर। सेभेन इलेभेन त्यहाँ रहेछ। क्याफे कहाँ छ? स्टारबक, स्टारबकमै गएर हेर्नु पऱ्यो के पाउँछ। एकचोटि स्टारबक्स रहेछ त्यहाँ, म स्टारबक्सै छिर्दिनु पऱ्यो। कफी चाहिँ खानु मन लागेको छ मलाई पऱ्यो। यसको ढोका पो कता हो? क्याफे लाटे हाल्नु, क्याफे लाटे आइस।
사이즈는 어떻게 드려요?
Small.
작은 거 드릴게요. 드시고 가세요.
ए छ। हजुर।
5,000원 결제 도와드려요. 신용카드 한 번만 꽂아주세요. 그리고 음료 나올 때까지 7분 정도 불러주세요. A-44번으로 불러드려요. 감사합니다. 안녕히 계세요.
स्टारबकमा चाहिँ यसको प्राइस चाहिँ क्याफे लाटेको प्राइस चाहिँ 500 रहेछ होइन, 500 कोरियन 5001 होइन गाइजहरू। मलाई चाहिँ यहाँ कुर भनेको चाहिँ होइन छिलबुन ओ युक छिल 7 मिनट, युक छिल 7 मिनट कुर भन्यो होइन गाइजहरू। यहाँ उभिएर बस्नुपर्ने हुन्छ। सो गाइजहरू यहाँ आफै, किनकि यहाँ सेल्फ सर्भिस हुन्छ नि त, आफै हो आफै गर्नुपर्छ। लियोवरी गएर कता बस्नुहुन्छ, ठाउँ चाहिँ थिएन रहेछ, बाहिर लिएर जाँदैन हुँदैछ। मैले बाहिर खाँदै हिँड्दा नि तर मैले यहीँ खान्छु भने चाहिँ। सो गाइजहरू म चाहिँ एकैछिन कुर्नुपर्ने हुन्छ 7 मिनट जति। सो गाइजहरू 7 मिनट जति कुर्थेँ मलाई। आइस क्याफे चाहिँ मगाइरहेको छु। ठाउँ चाहिँ पुरा प्याकै भइसक्यो। उहाँ एउटा खाली रहेछ, यहाँ रहेछ, यहाँ अलिकति यहाँ उहाँ एउटा चाहिँ सिट खाली रहेछ। सो भयो भने चाहिँ म त्यहाँ आउँछु, त्यो पनि प्याक हुन्छ होला एकैछिनमा म आउँछु त। गाइजहरू अलिकति हल्ला अलिक क्राउडेड ठाउँमा आयो जस्तो होइन गाइजहरू, बढी हल्लै हल्ला छ यहाँ त है, यति लाग्दो। अलिकति सुनसान भएको ठाउँमा पनि जानु मिल्थ्यो, तर सुनसान भएको ठाउँमा पनि जानु मिल्छ नि त। म चाहिँ अलिकति नजिकै छिर्दिहाल्नु भेटिहालेँ, छिर्दिहालेको स्टारबक्समा होइन। तर ओभरै हल्ला रहेछ, ओभर प्याक। यस्तोमा चाहिँ अलिक गिद्दी गिद्दी लाग्छ नि त, त्यहाँदेखि सुनसान बसेर खानु मजा आउँछ नि त। तर यो चाहिँ ओभरै प्याक रहेछ, यो त हेर्नु सबै प्याक छ, हेर्नु न, ओभरै प्याक ठाउँ छ गाइजहरू। आइस त्यही भएर ओभर टाइम लाग्यो, 7 मिनट रे। आइस मेरो चाहिँ गाइजहरू कफी आइसक्यो। गाइजहरू मेरो चाहिँ कफी आइसक्यो होइन गाइजहरू, कफी आइसक्यो। अब कफी खाइदिउँ एकैछिन गाइजहरू। यहाँ म रेस्ट गर्छु होइन। आइस कफीमा आएर चाहिँ ट्याक्क लगाएर आइस क्याफेलाई चाहिँ चिसो गर्मीमा दामी खायो अरे निस्किनु पऱ्यो गाइजहरू। सुगर बिना त तितो न तितो खानै सक्दैन ल। तर सुगर पनि माग्थेँ म त, सुगरै नहालेर है हाम्रो त्यही लिएर आएको छ नि त। सो गाइजहरू सुगर माग्यो भने हेर व्हाइट सुगर। बाहिर त लास्ट गर्मी छ गाइजहरू, त्यस्तो आनन्द छ गाइजहरू। घर जानुपर्ने भयो, 8 पनि बजिसक्यो। अब चाहिँ घरतिर जानु पऱ्यो गाइजहरू। अब बस स्टेसन पो कता छ हौ। ल गाइजहरू आजको दिन चाहिँ यत्तिकै सक्यो है, विकेन्ड आज र भोलि हो मेरो होइन। आज एक दिन त सकियो, अब भोलि बाँकी छ। पर्सिदेखि फेरि सुरु हुन्छ काम गाइजहरू, गिद्दी लाग्दो फेरि सुरु हुन्छ मजदुर होला लाइफ, ओभर झन्डु बाम होला। तर कसले चले चले छैन, त्यसले गर्दा अलिकति कम्फर्टेबल, अलिकति सजिलो, इजी भइरहेको छ गाइजहरू। आजलाई यति भन्दै see you in the next vlog. Take care, stay safe है, stay cool cool. धेरै चिसो पनि नखानु होला, रुगा लाग्छ। रुगा लाग्यो भने गर्मीमा गिद्दी हुन्छ गाइजहरू। ओभर गर्मीमा रुगा लाग्यो भने लास्टै गिद्दी हुँदो रहेछ होइन गाइजहरू। मैले पनि फेस गरेको छु, गर्मीमा रुगा लाग्यो भने के गरौँ के गरौँ, जे गर्दा नि मिल्दैन। एसी खोलेर बस्छौँ, रुगा लगाएर तनाव सिरप खोलौँ, गर्मी न गर्मी ओभर गिद्दिन्छ। ल गाइजहरू अब चाहिँ म यहाँबाट बस चढेर जान्छु। Bye bye, take care.